नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। राज्यलाई जनतालाई कसरी हुन्छ झुक्क्याएर कमसल सामान भिडाएर मनज्ञ नाफा कमाउने धन्दामा लाग्ने ठुला व्यापारीहरूको जालोमा परेको देश हो नेपाल। हरेक व्यापारमा अहिले लुट्नकै लागि ठुला ठुला योजनाहरू बनिरहेका हुन्छन्। नेपाल टेलिकम भने जस्तै स्मार्ट टेलिकम नाम गरेको मोबाइल फोन सेवा प्रदायक साहुजीहरूको धन्दा यसै गरी चलिरहेको छ। यस सम्बन्धी थप दोस्रो श्रृङ्खला आज समय चक्रमा प्रस्तुत गर्दैछौँ। खास आम जनताले स्मार्ट टेलिकम भन्ने बुझी पनि सकेका छैनन् दर्शकवृन्द। नाम पनि राम्रोसँग थाहा नभइसकेको स्मार्ट नाम गरेको टेलिकमले राज्यलाई त केही महिनादेखि लुटी नै रहेको छ, ठगी नै रहेको छ। अब त स्मार्ट टेलिकमको सिम प्रयोग गरेर फोन सुविधा लिइरहेका 40 लाखभन्दा बढी सर्वसाधारण सेवाग्राही पनि ठगेका छन्। स्मार्ट टेलिकमको सञ्चालक हुन् सतीश लाल आचार्यका दाजुभाइ। यी दाजुभाइले राज्यलाई 21 अर्बभन्दा बढी तिर्नुपर्ने कर नतिरेर अपराध गरिरहेको बेला सेवाग्राहीको फोन समेत नचल्ने बनाई दुःख दिन अर्को अपराध गरेका छन्। आजकल काठमाडौँ सहित देशका अधिकांश जिल्लामा स्मार्ट टेलिकमले चलाएको सिम कार्ड चल्न छाडेका छन्। नेटवर्कले काम गर्न छोडेको छ र सर्वसाधारणले खरिद गरी चलाएको स्मार्ट टेलिकमको सिम झिक्दै रद्दीको टोकरीमा फाल्न थालेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट।
सरकार र आफूलाई दूरसञ्चार क्षेत्रको मसिया ठान्ने केही बिचौलिया बीचको सेटिङमा यति बेला बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने खेल सुरु भएको छ। राज्यलाई झन्डै 22 अर्ब रुपैयाँ हाराहारीमा बक्यौता तिर्न बाँकी रहेको दूरसञ्चार प्रदायक स्मार्ट टेलिकमलाई जानाजान डुबाएर एनसेललाई पोस्ने गरी निर्णय हुन लागेको तथ्यले यही कुरालाई पुष्टि गर्दछ। अहिले राज्यलाई झन्डै 22 अर्ब रुपैयाँ हाराहारी बक्यौता नतिर्ने स्मार्ट टेलिकमका हर्ताकर्ता हुन् सतीश लाल आचार्य र एनसेलमा नेपालीको 20% सेयर स्वामित्व उनकै श्रीमती भावना सिंह श्रेष्ठको नाममा छ। सिधासिधी एनसेलसँग घरभित्रको साइनो रहेको स्मार्ट टेलिकमका सञ्चालक यति बेला राज्यलाई तिर्नुपर्ने अर्बौं रुपैयाँ बक्यौता नतिरेर बठ्याइ गरी भागी हिँडेका छन्। बाहिरी रूपमा भागेर हिँडे पनि यिनीहरू भित्री रूपमा भने तारन्तार शक्ति केन्द्र धाइरहेका छन्। सकभर क्याबिनेटबाटै बक्यौता मिनाहा गराउने, त्यो सम्भव नभए लिलाम प्रक्रियामा लगेर कौडीको मूल्यमा बेचेर स्मार्टलाई एनसेलमा गाभ्ने गरी कागजी ड्राफ्ट तयार भएको स्रोतको दाबी छ। यो स्मार्ट नामबाट यसका सञ्चालकले अकुत कमाउनु कमाइसके, तर किलकिलेसम्म आउन्जेल सेवाग्राहीबाट रकम वसुलेका यिनीहरूले अहिले अघोषित रूपमा सेवा बन्द गरेका छन् र राज्यलाई तिर्नुपर्ने रकम मिनाहा गर्न बार्गेनिङ गर्दै 5 तारे होटलमा बसेर बियरको चुस्की लिँदै हिँडेका छन्। स्मार्ट टेलिकम नामको यो कम्पनीको झन्डै 24 लाख ग्राहक छन्। 45 जिल्लामा सेवा विस्तार गरेको यसले 40 लाख थान सिम कार्ड बिक्री गरिसकेको छ। सिम कार्ड बिक्री गरेर करोडौं असुलेको यो टेलिकमले अरबौंको रिचार्ज बिक्री गरेको छ, तर सेवाग्राहीले रिचार्जको रूपमा हालेको पैसा प्रयोग गर्न नपाउँदै यसको सेवा ठप्प भएको छ। स्मार्ट टेलिकमले आफ्नो सेवा विस्तार गरेको 45 मध्येको एउटा जिल्ला हो सिन्धुली। केही महिना अघिसम्म स्मार्टको सिम प्रयोग गर्ने सिन्धुली फिक्कल गाउँपालिकाकी सेवाग्राही निरुता कार्कीको यो संवाद सुन्नुहोस् त।
त्यही त नेटवर्क नभएर हो कि के हो, चल्दैन क्या, थुप्रो भयो, 6-7 महिना भइसक्यो। स्मार्ट जति कसैको नचलेर अहिले खालि ऊ चलाखान्, एनटिसी र एनसेल चलाखान्। फोन लगाएर स्विच अफ भन्छ तर स्विच अफ हुँदैन, ऊ हालेर राखेको हुन्छ सिम। मेरो त झन् यही मोबाइलमा हालिराखेको छ, चल्दैन क्या। होइन, त्यति बेला स्मार्ट चाहिँ मजाले चल्थ्यो, अनि स्मार्ट लिएको, अब अहिले के भएर बन्द भयो, ठ्याक्कै बन्द भयो क्या एकैचोटि सबैको। फेरि आउँदै नआउने हो, नेटवर्कै नदेखाउने हो, इमर्जेन्सी कल भन्ने हो क्या।
सेवाग्राही मात्रै होइन, स्मार्टको सिम बिक्री गर्ने विक्रेता पनि यसको सेवाबाट आजित छन्। स्मार्टको सिम बजारमा नआएको अहिले झन्डै 2 महिना भएछ। सुरुमा सिम कार्ड बेचे बापत केही कमिसन दिने भनेर यो कम्पनीले पसल पसलमा निशुल्क सिम कार्ड छाडेको थियो, तर सिम बिक्री गरेपछि सेवाग्राहीको सिम कार्ड एक्टिभ गरेर सुचारू गर्नुपर्नेमा कम्पनीको लापरवाहीले सेवा सुचारू नभएपछि व्यवसायी अहिले स्मार्टको नाम सुन्दै तर्किन थालेका छन्।
ए 100 रुपियाँ नलिनु, निःशुल्कै बेचिदिनु, तपाईँहरूले चाहिँ बेचे बापत यति आउँछ भनेर सिम छोडेर गयो 10वटा। अनि सिम छोडेर गएपछि म एक्टिभ गर्नलाई म नम्बर लिएर आउँछु, मलाई पठाइदिनु भने मैले 4-5वटा सिम बेचेँ होइन लगातार। अब निःशुल्क सिम भनेपछि त कस्टमरहरूले लगिहाल्छ नि यत्तिकै नेट चलाउनलाई भए पनि।
स्मार्ट टेलिकमको गाउँ र बजार मात्रै होइन, कार्यालयको अभिगत पनि उस्तै छ। आफूलाई देशको दोस्रो ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी दाबी गर्ने यसको कार्यालयमा कर्मचारी नभएर ढ्वाङ ढ्वाङ खाली छ। अक्सर मानिस मात्रै यसको कार्यालयमा पुग्छन्। ललितपुरमा रहेको यो कार्यालय साँघुरो गल्ली छिचोलेपछि बल्ल तल्ल पुगिन्छ, तर जो कोही पुग्न मुस्किल छ। यसले आफ्नो आधिकारिक वेबसाइटमा गुनासो सुन्ने कुनै अधिकारीको विवरण समेत राखेको छैन। कार्यालयको मूल गेटमा सुरक्षा गार्ड छन्। कोही सेवाग्राही गुनासो लिएर पुगे भने बाटोबाटै हक्की खाएर फर्कनुपर्छ।
यो खिच्दा त आइहाल्छ।
पार्किङ त यता पार्किङ कहाँ यता पार्किङ छ त नि।
खिच्दा त आइहाल्छ नि सर अलिअलि।
यस्तो हुँदैन दाइ, यस्तो हुँदैन। पार्किङ त्यहाँ गेटमा पार्किङ यस्तै खिच्ने छ कि खिच्नु परेन अनि।
देशभर 24 लाख सेवाग्राही भएको कार्यालय यस्तो अवस्थाबाट गुज्रिरहेको छ। तर यो बाध्यताले नभई कम्पनी घाटामा देखाएर राज्यलाई तिर्नुपर्ने अरबौं रुपैयाँ बक्यौता नतिर्ने चाल हो। एनसेल र स्मार्टको साँठगाँठमै अहिले स्मार्टलाई कंगाल देखाएर लिलामी गर्ने योजना बनिरहेको छ। यसको मूल ध्येय एनसेलको समयावधि थप्नु हो। 2061 साल भदौ 16 गते अनुमति लिएको एनसेलको 25 वर्षे लाइसेन्स सेवा अवधि 2086 भदौमा सकिँदैछ। विद्यमान दूरसञ्चार ऐन 2053 अनुसार लाइसेन्स अवधि समाप्त भएसँगै एनसेल नेपाल सरकारको स्वामित्वमा आउनेछ। यद्यपि 50% भन्दा बढी सेयर नेपाली नागरिकलाई बिक्री गरेको अवस्थामा भने एनसेलले नयाँ लाइसेन्स पाउने व्यवस्था कानुनमा गर्न लागि छ। यसको लागि मोटो रकमको आर्थिक चलखेल सहित बिचौलियाहरू शक्ति केन्द्र धाइरहेका छन्। राज्यलाई अरबौं बक्यौता नतिरेर दादागिरी देखाएको एनसेललाई पोस्न प्रचण्ड सरकारले ग्रीन सिग्नल दिएको छ। दूरसञ्चार क्षेत्रमा आधिपत्य जमाएको निजी कम्पनी एनसेलले स्मार्टलाई लिलामी मार्फत सकारेर पनि थप 10 वर्ष साम्राज्य विस्तार गर्न खोज्दैछ।
होइन, त्यो लिलामी गर्दा जसले पनि लिन सक्छ। त्यो लिलामी गर्दाखेरि जसले लिन सक्छ। कानुनमा त एनसेलले पाउने भन्ने कुरा त भनेको छैन, होइन? भनेपछि त्यो प्रक्रिया अनुसार जसले पाउँछ पाउँछ।
त्यसका लागि प्रचण्ड सरकार कम्फर्टेबल देखिने चिन्ता बढेको छ। स्मार्ट टेलिकममा लाल साहु होल्डिङको 50%, कोसभो इन्भेस्टमेन्टको 30% र स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर स्वामित्व रहेको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेजी भए कम्पनीमा ऋण लगानी गरेका बैंकहरूको करोडौं रुपैयाँ लगानी समेत जोखिममा पर्ने देखिएको छ। कम्पनीको वित्तीय विवरण अनुसार उसले विभिन्न बैंकबाट करिब 2 अर्ब रुपैयाँ ऋण लिएको छ। एनसेलको भने 80% स्वामित्व मलेसियन कम्पनी आजियाटा र बाँकी 20% नेपालीको लगानी रहेको छ।
राज्यलाई तिर्ने कर नतिरेर स्मार्ट टेलिकमले ओभर स्मार्टनेस देखाएको त भनि नै रहेका थियौँ। अब स्मार्ट टेलिकमको धन्दा अर्को चरणमा पुगेको छ। किन राज्यलाई ट्याक्स पनि नतिर्ने, सेवा पनि बन्द गर्ने? अहिले स्मार्ट टेलिकमका अधिकांश रिपिटर टावरहरू ठप्प अवस्थामा छन्। नेटवर्कले काम गर्न छोडेको छ। प्रयोगकर्ताले सिम निकालेर फ्याँक्न थालेका छन् र पुनः नेपाल टेलिकमकै सिम प्रयोग गर्न थालेका छन्। काठमाडौँ सहित काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, चितवन सहितका तराईका जिल्लाहरूमा पुर्याएको स्मार्टको सेवा नभई लुट्नको लागि योजनाबद्ध तरिका अपनाइएको रहेछ भन्ने पुष्टि भइसकेको छ। लाखौं प्रयोगकर्ताहरूले 100 200 गर्दै रिचार्ज गरेका करोडौं रकम समेत खल्तीमा हालेर सतीश लालका दाजुभाइ फरार छन्। उनीहरू सम्पर्कमा पनि आउँदैनन् र कार्यालयमा पनि जाँदैनन्। उनीहरू एक प्रकारले भूमिगत भएका छन्, राज्यको आँखा छल्न। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। स्मार्ट टेलिकमले राज्यलाई अर्बौंको कर तिर्न बाँकी छ। करै नतिरी नेपालमा स्मार्टले आफ्नो व्यापार धन्दा चलाइरहेको छ। हाली मुहालीवाला धन्दा चलाउने स्मार्ट टेलिकम एनसेलको भाइभन्दा फरक पर्दैन। एनसेलले अहिले पनि राज्यलाई 68 अरब कर नतिरेर ठालु पल्टिरहेको छ र राज्य निरीह बनेर बसेको छ। अहिले स्मार्टको बढ्दो स्मार्टनेसप्रति पनि राज्य कठोर हुन सकेको छैन। एकातिर राज्य ढुकुटीमा पैसा नभएर छटपटाइरहेको छ, अर्कातिर जहाँबाट ढुकुटी भरिनुपर्ने हो ती महाजनहरूप्रति आँखा चिम्लिएर बसेको छ। विषय सतहमा आएको 2 महिनाभन्दा बढी भइसक्यो। प्राधिकरणका कर्मचारी टिभी र पत्रिकाको बाइटको माध्यम मात्रै बनिरहेका छन्। दोषी उप कडा डन्डा चलाउन अघि सर्नुपर्ने थियो, तर शक्ति केन्द्र दबाव र प्रभावले हो कि किन हो, मुख्य कुरा एक्सन लिन आँट गरिरहेका छैनन्। बाँकी हेरौँ यो रिपोर्टमा।
स्मार्ट टेलिकमले राज्यलाई 21 अर्ब 86 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ, तर यसका सञ्चालक साम दाम प्रयोग गरेरै भए पनि यो बक्यौता नतिर्ने भगीरथ प्रयासमा छन्। बरु अर्बौं बक्यौता तिर्नुभन्दा कम्पनी नै कोल्याप्स गरेर एनसेलको पोल्टामा हालिदिने र एनसेलले थप 10 वर्षमा कमाउने मुनाफा दामासाई भाग लगाएर खाने गरी चलखेल सुरु भएको छ। हाल नेपालमा लाइसेन्स प्राप्त टेलिकम सेवा प्रदायक कम्पनी 3वटा छन्। सरकारको लगानीमा नेपाल टेलिकम छ भने निजी स्तरमा स्मार्ट टेलिकम र एनसेल कम्पनी छन्। स्मार्टका हर्ताकर्ता सतीश लाल आचार्य दूरसञ्चार क्षेत्रमा औँला बाङ्गो पार्न माहिर खेलाडी मानिन्छन्। तामझामसहित स्मार्ट भित्राएका उनले आफ्नो अधिपत्य कायम राख्न बहुराष्ट्रिय कम्पनी दावी गर्ने एनसेलको 20% सेयर स्वामित्व आफ्नै श्रीमती भावना सिंह श्रेष्ठको नाममा खरिद गरेका छन्। स्मार्टमा आफू देखिएर एनसेलमा श्रीमतीलाई अघि सारेका आचार्यले फेरि पनि कहाँ पोखियो घिउ आफ्नै भागमा भने जस्तै बक्यौता नतिरेर स्मार्टलाई लिलाम प्रक्रियामा धकेल्ने र श्रीमतीको सेयर स्वामित्व रहेको एनसेललाई जुनसुकै हत्कण्डा अपनाएर पनि स्मार्ट सकार्न लगाउने गरी दौडधुप सुरु गरेका छन्।
है। अनि त्यो तिरेर लाइसेन्स रिन्यू गराउने हो, त्यो पैसा तिरेको छैन, लाइसेन्स रिन्यूको लागि उहाँहरूले एप्लिकेसन दिनुभएको छ हैन। अब त्यो पैसा नतिरेपछि चाहिँ लाइसेन्स रिन्यू हुने अवस्था चाहिँ देखिँदैन हैन। तर के छ भने अब सेवा प्रदायक सेवा त बन्द गर्नु भएन, सेवा जुन हाम्रो चाहिँ ग्राहकले सेवा लिइरहेको छ त्यसलाई वञ्चित गर्नु भएन।
दूरसञ्चार क्षेत्रमा साम्राज्य खडा गरेर बसेको आचार्य परिवारले राज्यलाई तिर्नुपर्ने 20 अर्बमाथिको बक्यौता चाहँदा छिनभरमै तिर्न सक्ने ल्याकत राख्छन्। तर शक्ति र पहुँचको भरमा क्याबिनेट बैठक नै उल्ट्याएका उनीहरू यति बेला स्मार्टलाई लिलाम गराएर कौडीको मूल्यमा सखारेर फेरि आफ्नो बसमा ल्याउने चालबाजीमा छन्। अहिले पनि भित्री मेलोमेसो मिलाउन स्मार्टका लगानीकर्ता सतीश लाल दैनिक 5 तारे होटलमा मिटिङ गरेर तारन्तार पावर सेन्टर धाइरहेका छन्। जानाजान कम्पनी डुबाएको स्मार्ट टेलिकमलाई यसअघि सरकारले 2076 पुस 21 को मन्त्री परिषद बैठकबाट किस्ताबन्दीमा बक्यौता रकम तिर्ने सुविधा दिएको थियो। तर निर्णय भएको 3 वर्षसम्म सेवा सञ्चालन गरेर सेवाग्राहीबाट खुरु खुरु रकम असुलेको स्मार्टले यति बेला भने कमाउनु कमाएर हात उठाउँदैछ।
मसँग बाँकी स्टक त एक दुईवटा छ, तैपनि अब म बेच्दै बेच्दिनँ, किनभने मैले त्यो 100मा किनेको छु, मैले 100मा बेच्छु, फाइदा के छ होइन? त्यो फाइदा भनेको मलाई त्यो फर्म लिएर गएपछि बल्ल कमिसन आउँछ, पर्सेन्ट आउँछ होइन, त्यही हो फाइदा मेरो। त्यही लिन आउँदैन, मलाई कसरी फाइदा भयो?
राज्यमाथि ब्रह्मलुट मचाएको स्मार्ट टेलिकमले 5 किस्तामा बक्यौता तिर्न पाउने छुट हुँदा पनि अहिलेसम्म भट्याइ गरेर अर्बौं बक्यौता तिरेको छैन। स्मार्टको नाममा सतीशलाल आचार्य परिवारले अर्बौं कुम्ल्याएका छन्। 2076मा क्याबिनेटबाट निर्णय गराएर बगलीमा कागज बोकेका उनीहरूले त्यति बेला यो भनेनन् कि हामी उक्त रकम तिर्न सक्दैनौँ भनेर। सरकारको निर्णय खल्तीमा बोकेर हिँडिरहेका यिनीहरूले यही कागज देखाएर 3 वर्षसम्म निर्बाध रूपमा कम्पनी चलाएर सेवाग्राहीबाट अर्बौं रुपियाँ असुलेका छन्। तपाईँ हामीसँग पनि सेकेन्डको हिसाब गरेर हेलो भनेको पैसा फ्याट फ्याटी काट्ने यिनीहरूले भने अर्बौं राजस्व नबुझाएर खेलोफाँडोमा लागेका छन्। राज्यबाट लाभ लिने तर राजस्व नबुझाउने यस्तै ठुला घराना भनिएका व्यवसायीहरूले यो देशलाई टाट पल्टाउँदैछन्। पाता कसेर बक्यौता उठाउनु पर्ने सरकार उनीहरूलाई ओत हुने गरी छहारी दिँदैछ। स्मार्ट टेलिकम र एनसेलको साँठगाँठमा हुन लागेको यो मिसनमा यदि सतीश लाल सफल भए भने राज्यले अर्बौं नोक्सानी बेहोर्नु पर्ने पक्का छ। यदि यस्तो अप्रिय निर्णय भयो भने सरकार र केही व्यक्ति मोटाउलान्, तर राज्यको राजस्वमा क्षयकरण हुने निश्चित छ।
सम्पत्ति व्यवस्थापन भन्ने नियमावली आएछ। त्यो सम्पत्ति व्यवस्थापन नियमावलीमा चाहिँ के छ भने हाम्रो चाहिँ अब जुन तिर्नुपर्ने पैसा हो त्यो नतिर्दाखेरि एनटिएले त्यसलाई टेक ओभर गर्छ। जस्तै राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ भन्ने ब्याङ्कको अवस्था चाहिँ खराब भइसकेपछि टेक ओभर गर्छ, त्यस्तै गरी एनटिएले टेक ओभर गर्ने व्यवस्था सरकारले गरेको छ। र त्यो अनुसार चाहिँ अब लाइसेन्स रिन्यू भएन, ऊ भएन भनेपछि ग्राहकलाई हामीले सेवाबाट वञ्चित नपर्ने गरी के गर्छौँ त प्राधिकरणले त्यसलाई टेक ओभर गर्छ।
दूरसञ्चार प्रदायकले लाइसेन्सको म्याद गुज्रिनु 3 महिना अगावै लाइसेन्स नवीकरणका लागि निवेदन दिनुपर्ने प्रावधान छ। तर 2080 वैशाख 1 गतेसम्म अन्तिम म्याद पाएको स्मार्टले हदम्याद गुजार्दैछ। स्मार्ट टेलिकम अहिलेसम्म नवीकरण गर्ने प्रक्रियामा सामेल भएको छैन। यसको अर्थ स्मार्टका मालिक जानाजान कम्पनीलाई लिलामी प्रक्रियामा धकेल्दैछन्। सरकारले स्मार्टलाई लिलामी प्रक्रियामा लग्यो भने फेरि पनि घुमीफिरी रुम्जाटार भने जस्तै आचार्य परिवारकै पोल्टामा पुग्ने निश्चित छ। नेपालमा एनसेलको लगाम सतीश लालकी श्रीमती भावनाको हातमा छ। दूरसञ्चार क्षेत्रमा सतीश लाल आचार्य दाजुभाइ र सतीश लालकी श्रीमती भावनाले फरक फरक कम्पनीको माध्यमबाट एनसेल र स्मार्टमा लगानी गरेका छन्।
स्मार्ट धराशायी हुँदा नेपाल टेलिकम र एनसेलको नेपाली दूरसञ्चार बजारमा अधिपत्य रहँदै आएको छ। स्मार्टका मालिकहरू यति बेला यसलाई पनि एनसेलमा गाभेर सरकारी स्वामित्वको नेपाल टेलिकमलाई पनि प्रभावहीन बनाउने दाउमा छन्। सरकार आफ्नो संस्था बचाउनु साटो निजीलाई पोस्ने गरी उनीहरूकै अनुकूलमा निर्णय गर्ने तर्खरमा छ। यो राष्ट्रमाथिको घात हो।
स्मार्ट टेलिकम चलाउनेहरू कुनै साधारण व्यापारिक घरानाका मानिसहरू होइनन्। उनीहरूको लहरो पहरो र राज्य शक्तिप्रतिको दबदबा सानोतिनो छैन। उनीहरू जस्तोसुकै शक्तिशाली संयन्त्रलाई पनि प्रभावित बनाउन सक्ने खुबी भएका व्यापारीहरूको समूह हो। यो समूहले अहिले राज्यलाई तिर्नुपर्ने कर नतिरेर नवीकरणका लागि समेत बेवास्ता गरेर खुरुखुरु धन्दा चलाइरहेका छन्। अब त त्योभन्दा पनि एक पाइला अघि सर्दै जनताको सुविधाको नाममा खोलिएको संस्थाका टावरहरू नै बन्द गरेर भाग्दै हिँडिरहेका छन्। सतीश लालका दाजुभाइ, सरकारमा बसेकाहरूलाई लाज हुनुपर्ने हो, किनकि राज्यको नुन खाइसकेपछि यस्ता कर नतिरेर भाग्नेहरूलाई पाता कसेर ठेगान लगाउनु पर्ने हो। तर आँट र हुत्ती भएका जनशक्ति नेपाल सरकारसँग नभएकै देखियो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। स्मार्ट टेलिकमको सञ्चालक हुन् सतीश लाल आचार्यका दाजुभाइ। दर्ता गर्दा स्मार्ट टेलिकममा 3 कम्पनीको स्वामित्व थियो। सिङ्गापुरको कम्पनी लाल साहु डिस्ट्रिब्युटर, इजरायलको स्याटेलाइट उपकरण बेच्ने कम्पनी जिलाट नेटवर्क र आचार्य बन्धुको स्क्वायर नेटवर्क। केही वर्ष अघि जिलाटले आफ्नो 100% स्वामित्व सिङ्गापुरमा दर्ता भएको लाल साहु डिस्ट्रिब्युटरलाई बिक्री गरेपछि कम्पनीमा दुई साझेदार लाल साहु र स्क्वायर नेटवर्क मात्रै छन्। स्क्वायर नेटवर्क नेपाली कम्पनी हो र यसको सेयर स्वामित्व सतीश लाल आचार्य र सतीश लाल आचार्यसँग छ। पहुँच चलखेलको भरमा एनसेलले राज्यलाई अर्बौं रुपियाँ बक्यौता नतिरेको विषय सतहमै रहेको बेला स्मार्ट टेलिकमले पनि बक्यौता तिर्न ढिला बठ्याइ गरिरहेको छ र यही बेला के सङ्केतहरू मिलिरहेको छ भने तिनीहरूले यसै गरी लिङ्गरिङ गरी एनसेलसँग मर्ज गरी सरकारलाई मुर्गा बनाउने प्रपञ्च भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
रङ्गी बिरङ्गी अक्षरमा फुलबुट्टा भरेर लेखिएको छ, न्याय नपाए गोर्खा जानु, धेरै बोनस नपाए स्मार्टतिर आउनु। तर यो स्मार्ट टेलिकम नामको संस्थाले यो लेखेको छैन कि ऊबाटै अन्याय भयो भने कहाँ जानु भनेर। यसले ब्रह्मलुट गरेको विषय गोर्खा नपुगे पनि सिंहदरबारको मुकाममा पटक पटक पुगेर अड्किएको छ। तर पनि यसले अहिलेसम्म बठ्याइ गरेर राज्यलाई अर्बौं रुपियाँ बक्यौता तिरेको छैन। स्मार्ट टेलिकम नामको यो संस्था राज्यको स्रोत लुट्ने एनसेल पछिको अर्को दोस्रो रूप हो। यिनीहरूले प्रत्येक सेकेन्डको बोलीको हिसाब गरेर ग्राहकसँग खुरुखुरु पैसा असुल्छन्, तर आफूले राज्यलाई तिर्नुपर्ने भएपछि शक्ति केन्द्र धाउन थाल्छन्। अहिले स्मार्ट टेलिकमले ठिक त्यही गर्दैछ। दूरसञ्चार सेवा प्रदायक यो संस्थाले राज्यलाई 21 अर्ब 86 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ।
अहिले मोटामोटी सबै गरेर licence renew fee, spectrum fee, royalty र आरटिडिएफ यो सबै गरेर चाहिँ हाम्रो चाहिँ 21 अरब 86 करोडको हाराहारीमा चाहिँ स्मार्ट टेलिकमले चाहिँ बुझाउनु पर्ने छ।
तर यसका सञ्चालक राजस्व तिर्ने भन्दा पनि छुट गराउने चलखेलमा लागेका छन्। हुन त प्राधिकरणले 2076 साउनमा पहिलो पटक यसको लाइसेन्स नै खारेज गरेको थियो, तर पहुँचका भरमा त्यति बेला यसका सञ्चालकले मन्त्री परिषद बैठकबाटै निर्णय उल्ट्याउन सफल भए। सरकारले 2076 को पुस 21 को मन्त्री परिषद बैठकबाट तत्कालीन समयमा 3 अर्ब 72 करोड बक्यौता 5 किस्तामा भुक्तानी गर्ने सुविधा दिएको थियो। तर त्यति बेला क्याबिनेटबाटै निर्णय उल्ट्याएर साँडे भएका यिनीहरूले राज्यलाई किन बक्यौता तिर्थे र यो रकम थपिँदै गएर अहिले दोब्बर बढी पुगेको छ। सरकारले 2077 असार मसान्तसम्म बाँकी बक्यौताको पहिलो किस्ता तिर्न र बाँकी 4 किस्ता प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म तिर्न सुविधा दिएको थियो। फ्रिक्वेन्सी दस्तुर बापत पहिलो पटकमा 59 करोड 88 लाख, दोस्रोमा 83 करोड 23 लाख, तेस्रोमा 77 करोड 40 लाख, चौथोमा 71 करोड 56 लाख र पाँचौं किस्तामा 65 करोड 72 लाख रुपियाँ बुझाउनु पर्ने गरी लाइसेन्स जोगाइदिएको थियो। लाइसेन्स नवीकरण दस्तुर बापतको करिब 1.5 करोड पनि बुझाउनु पर्ने थियो। तर स्मार्टको आग्रहमा मन्त्री परिषदले त्यसपछि 29 भदौ 2077मा सरकारले 6 महिनाको थप म्याद दिएको थियो। 1 चैत 2077 र 28 असार 2078मा पनि थप म्याद दिएको थियो।
गत पुससम्म तिरिसक्नुपर्ने बक्यौता तिर्नुको साटो कम्पनीले महामारीको कारण देखाएर थप एक वर्ष म्याद थप्न निवेदन दिएपछि खारेजीका लागि प्राधिकरणले प्रक्रिया अघि बढाएको छ।
दूरसञ्चार सेवा चाहिँ वञ्चित उपभोक्ताले गर्न पाइँदैन है, सिम्पल भन्दाखेरि। भनेपछि चाहिँ त्यो अवस्थाले गर्दा चाहिँ अब त्यो भन्ने उहाँहरूको लाइसेन्स नै खारिज गरिदिने भनेपछि के हुनुभयो त, जुन ग्राहकहरू छ त्यो ग्राहकहरू दूरसञ्चार सेवा विहीन हुन जान्छ। झन् कोभिडको बेलामा त अति आवश्यक नै भइसकेको अवस्थाहरू पनि छन् हैन। त्यो अवस्थाले गर्दा पनि भन्ने सरकारबाट थप भइरहेको अवस्थाहरू पनि थियो, चान्सहरू दिइरहेको अवस्थाहरू छन्।
स्मार्ट टेलिकमको सञ्चालक हुन् सतीलाल आचार्य दाजुभाइ। दर्ता गर्दा स्मार्ट टेलिकममा 3 कम्पनीको स्वामित्व थियो। सिङ्गापुरको कम्पनी लाल साहु डिस्ट्रिब्युटर, इजरायलको स्याटेलाइट उपकरण बेच्ने कम्पनी जिलाट नेटवर्क र आचार्य बन्धुको स्क्वायर नेटवर्क। केही वर्षअघि जिलाटले आफ्नो 10% स्वामित्व सिङ्गापुरमा दर्ता भएको लाल साहु डिस्ट्रिब्युटरलाई बिक्री गरेपछि कम्पनीमा दुई साझेदार लाल साहु र स्क्वायर नेटवर्क मात्रै छन्। स्क्वायर नेटवर्क नेपाली कम्पनी हो। यसको सेयर स्वामित्व सतीश लाल आचार्य र सचिन लाल आचार्यसँग छ। पहुँच चलखेलको भरमा एनसेलले राज्यलाई अर्बौं रुपियाँ बक्यौता नतिरेको विषय सतहमै रहेका बेला स्मार्ट टेलिकमले पनि बक्यौता तिर्न बठ्याइ गरिरहेको छ।
अहिले स्मार्ट टेलिकमले नेपालमा सेवा भर्खर भर्खर विस्तार गरिरहेको छ। एनसेलको जस्तो दबदबापूर्ण मार्केट स्मार्टको छैन, तथापि नेपाली जनताको सेवाको चिल्लो नारा लगाएर अहिले सेवाग्राही बटुलिरहेको छ। ऊ पनि एनसेलकै बाटोमा लम्किरहेको छ। अनेक सुविधा र अफरको प्याकेज ल्याएर सेवाग्राही बटुल्ने, लुट्न मिल्नेसम्म लुट्ने, तर तिनै सेवाग्राहीको देश सरकारलाई चाहिँ कर नतिर्ने आडम्बरी लाइनमा स्मार्ट टेलिकम देखिएको छ। समयमै सानो छँदै राज्यले यो समस्याको समाधानका लागि घाँटी निमोठ्न जाँगर देखाएन भने भोलि एनसेल जस्तै जब्बर नबन्ला भन्न सकिन्न। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।